हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल असार 10 गते, तदनुसार 2017 जुन 24 तारिक। के रहेका छन् समाचारहरू? सम्पूर्ण समाचार सामग्रीहरूको साथमा harpalnepal.com को लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले अप्पर कर्णाली र पश्चिम सेतीसँगै पञ्चेश्वर परियोजनालाई तत्काल कार्यान्वयनमा ल्याउने समेत प्रतिबद्धता गरेका छन्। प्रधानमन्त्री देउवाले नेपाल प्रेस युनियन कञ्चनपुरले गरेको पत्रकार सम्मेलन कार्यक्रममा बोल्दै दोस्रो चरणको स्थानीय तहको निर्वाचनपछि संविधान संशोधन गरिने जानकारी दिएका छन्। सुदूरपश्चिमको लोडसेडिङ अन्त्य गर्ने विषयमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङसँग छलफल गरेका छन्। चुनावी अभियानका क्रममा 3 दिन अघि सुदूरपश्चिम गएका अध्यक्ष प्रचण्डलाई कञ्चनपुरका स्थानीय जनताले देशका अधिकांश ठाउँमा लोडसेडिङ हटे पनि सुदूरपश्चिममा लोडसेडिङ अन्त्य नभएको गुनासो गरेपछि प्रचण्डले सार्वजनिक मञ्चबाटै काठमाडौँ फर्के लगत्तै सुदूरपश्चिमको लोडसेडिङ अन्त्य गर्ने विशेष पहल गर्ने घोषणा गरेका थिए। मोरङको बुढी गङ्गा 5 नेमुवा स्थित ग्रिन पलाई उद्योगमा भीषण आगलागी भएको छ। शनिबार बिहान 4:30 बजेदेखि सुरु भएको आगो अझै नियन्त्रणमा आएको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी योगेन्द्र सिंह थापाका अनुसार आगो निभाउन पूर्वका जिल्लाबाट आएका 11वटा दमकलले प्रयास गरिरहेका छन्, तर अझै नियन्त्रणमा आउन सकेको छैन। उक्त आगलागीबाट उद्योगका कल कारखाना, तयारी सामग्री तथा करोडौं मूल्य बराबरको कच्चा पदार्थ जलेर नष्ट भएको प्रहरीले बताएको छ। उद्योगमा चिरान काठ राखेको ठाउँबाट एक्कासी आगलागी सुरु भएको उद्योग सञ्चालक दिवाकर राठीले जानकारी दिनुभएको छ। ब्रिटेनमा 800 परिवारलाई अग्ला भवनमा अग्नि सुरक्षाको कामहरू सम्पन्न नहुन्जेल त्यहाँबाट सुरक्षित स्थानमा सार्न सुरु गरिएको छ। उत्तरी लन्डनका 5वटा टावर ब्लकमा बसोबास गर्ने ती परिवारको स्थानान्तरणको निर्णय ग्रेनफेल टावरमा आगलागी भएको एक हप्तापछि आएको हो। स्थानीय अधिकारीहरूले अनुगमनका क्रममा ती भवनको बाहिरी भागमा राखिएको ब्लाडिङ भनिने तह आगो प्रतिरोधी नरहेको आशंका गरेका छन्। हस्त दर्शकवृन्द, आजको हरपल लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः उपस्थित हुने बाचाका साथ आजको तपाईको दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।